चुमक र फलामको सम्बन्ध जुटे जस्तै प्राणनाथजीको दर्शन गर्ने बित्तिकै उनको अन्तरात्माका सारा ढोका रोमाञ्चित भएर एकदम खुलस्त भएर म कहाँ आइपुगेँ, कसको नजिक आइपुगेँ, आफूले आफूलाई बिर्सने अवस्थामा पुगे। गएर झुकेर प्रणाम गर्ने बित्तिकै उनको आधा अहङ्कार जति थियो सकियो, म विद्वान हो भन्ने, कथाकार हो भन्ने कुरा सकियो। अनि उनी को थिए त भन्दा परमधामका आशाबाईका आत्मा थिए। पछि प्राणनाथजीले लालदास नाम राखिदिनु भयो उनलाई, उनै हुन् वित्त कथाकार लेख्ने लक्ष्मण सेठ। अनि त्यो उहाँ पुग्ने बित्तिकै प्राणनाथजीले तपाईँ भागवत कथा गर्नुहुन्छ भनेर सोध्नुभयो। गर्ने गरेको छु। त्यसो भए मार्कण्डेय ऋषिको कथा आउँछ तपाईँलाई भनेर सोधिदिनु भयो प्राणनाथजीले। द्वादश स्कन्धमा छ जस्तो छ। हो, द्वादश स्कन्ध भागवतमा मार्कण्डेय ऋषिको कथा 3 अध्यायमा लेखेको छ। द्वादश स्कन्धको 8, 9 र 10 अध्याय मार्कण्डेय ऋषिको कथा छ। तपाईँलाई आउँछ होइन? सोध्नुभयो प्राणनाथजीले। आउँछ। के के आउँछ भन्नुहोस् त? मार्कण्डेय 5 वर्षसम्म मर्नेवाला बालक थिए, शिवजीको आशीर्वादबाट चिरञ्जीवी भए। अनि नारदको मन्त्र सुनेर नारायणको ध्यान गरे। नारायणले दर्शन दिनुभयो, माया माग्न खोजे, अयोग्य छ माया नहेर भनेर नारायणले मनाइ गर्नुभयो। मार्कण्डेयले मानेनन्। थाहा पाउला 7 दिनमा भनेर नारायण अन्तर्ध्यान हुनुभयो। 7 दिनका दिनमा ती ऋषिलाई ठुलो नदीले बगायो। बग्दै बग्दै 7 कल्प 86 युगसम्म बगे। अन्तिममा धोबीको घाटमा पुगे, कपडा मागे, धोबीले श्रीमती बन्ने भए दिन्छु भनेर दियो। धोबिनी भएर बसे, धेरैवटा छोराछोरी पाए, बसे। एक दिन भगवान नारायण ब्राह्मण भेषमा आएर मार्कण्डेयलाई उनकै कथा सुनाए। झल्यास विविध मार्कण्डेय त जहाँ बसेर चन्दन घोट्दै थिए त्यहीँ पो बिम्जेछन्। कुरो बुझ्यो होइन? लक्ष्मण सेठले यो कथा मलाई थाहा छ। हो, त्यसो भए मार्कण्डेयले माया कसको हेरेको र कहाँ बसेर हेरेको? नारायणले देखाएको माया हेरेको चन्दन घोटेका ठाउँमा। हो, त्यसै गरी मूल मेलामा बसेर अक्षरको मायाको खेल ब्रह्मात्माले हेरेको हेर। जसरी नारायणले विविध मार्कण्डेय त्यही ठाउँमा झल्यास भए, तारतम पक्षबाट विविध हाम्रो आत्मा मूल मिलामा त्यसरी जागा हुन्छ अनि परमात्माको सेवा गर्न पाइन्छ। त्यति शब्दले लक्ष्मण सेठको आत्मा जागृति भयो, तारतम ज्ञान दिनुभयो अनि उहाँ लालदास नामले प्रख्यात हुनुभयो। यिनी लालदास पछि सुरतमा गएर भेट हुन्छ, त्यहाँबाट नछोडिकन पद्मावतीपुरीसम्म आउँछन्। अनि उनीहरूले प्राणनाथजीको सेखापछि प्राणनाथजीको आदेशले वित्त कथा तयार गर्छन्। यी लक्ष्मण सेठको आत्मा जागृति यस्ता प्रकारले भयो। त्यहाँबाट प्राणनाथजी सहरमा ठुलो कथाको छाप पर्यो। सबै व्यक्तिहरू अब निन्दा गर्न थाले। अनि लक्ष्मण सेठले सेवा पूजा गरेको हेरेर हिजो अस्तिका यी लक्ष्मण सेठ बेग्लै थिए, अब यी त परमात्माको सेवा गर्न पर्दा लगाएर भित्र भोग राखे भन्छन्, अनि हाम्रा कृष्णले आएर प्रसाद खान्छन् भन्छन्। यिनीहरूले कहाँको यिनका घरमा कृष्ण आउनु? एउटा मुसालाई समातेर गोडामा चाप लगाइदिन्छन्, मुसोभित्र खुरुर कुद्यो भने कृष्णले घुँघरू बजाएर नाचे भन्छन्, के को यिनका घरमा कृष्ण आउनु भनेर निन्दा गर्न थाले। शब्दले निन्दा गरौँ, शब्द छैन अनि पढेको छैन, निन्दा गर्न थाले, डगाउन खोजे लक्ष्मण सेठलाई। तर लक्ष्मण सेठले बिल्कुलै यी निन्दा गर्नेहरूको शब्द पनि ख्याल दिनु भएन। तारतमको तेजले उनको भित्रको सम्पूर्ण प्रकारको अज्ञान समाप्त भयो। हो, त्यसकारण तेज तारतम ज्योत प्रकाश करु अन्धेरी सबको नाश। त्यो तारतमको लाइटले के गर्यो? उनका जीवनभरिका बादल हटे, खुला दिल भयो, प्रसन्न भए। लक्ष्मण सेठलाई डगाउन कसैले सकेनन्। अब पण्डितहरूले विचार गरे, अब यो सहरमा यो साधु राखिरहने हो भने सबै उनकै चेला हुने भए। हामी कथा गर्न बस्छौँ, हाम्रो कथामा बसेका पनि उठेर हिँड्छन्, उनका कथामा मन्त्रमुग्ध भएर सुन्छन्। होइन जादुगरी छ कि होइन, हाम्रो त रोजीरोटी नै सकियो नि, अब हाम्रा कथामा कोही श्रोता आउन पनि छोडे, कथा हाम्रो सुन्न पनि छोडे, अब यो सहरबाट यो साधुलाई कहिले निकाल्ने, यस्ता तर्क वितर्कहरू गाउँलेले गर्न थाले। अनि यिनीहरू आफ्नो पेट पाल्नका निमित्त आधार भागवतको बनाएर अनि ज्ञानको आधार बनाएर रोजीरोटी कमाउने मध्येमा लागेका पण्डितहरूलाई तत्त्वज्ञानको आवश्यकता छैन। यी के का लागि पछि लागेका भन्दा खानेकुरा र धनको लागि पछि लागेका। खानेकुरा त आमाको गर्भबाट जन्मिने बित्तिकै बालकलाई मुखमा दाँत पनि छैन, अनि खान सक्ने चबाउन सक्ने क्षमता छैन। आमाको छातीमा दुध कसले भरिदियो भन्दा उही ईश्वरले भर्यो। कलिलो बच्चाले के खाला, दुध त भरिदियो नि ईश्वरले भने एक एक तजबिज ईश्वरका हातमा कसका लागि छैन। कबीरले एउटा दोहामा लेखेका छन्, मोएको भी देता है कपडी लकड़ा आग, ताको चिन्ता जो करे उहाँको बडा अभाग भनेका छन्। बेवारिसी लास कहीँ बाटोतिर परे थाहा पाइयो भने भगवान्ले के मिलाउँछ अरे भने यो लासको कोही पनि उत्तराधिकारी रहेनछन्, लास बाटामा अलपत्र पार्नु भएन, हामी सबै गाउँले मिलेर एक एक रुपियाँ यसो उठाएर कात्रो किनौँ, दाउरा जम्मा गरेर घाटमा लगेर पोलिदिउँ भन्ने भावना सबैका मनमा भगवान्ले लगाइदिन्छ अरे। मोएको भी देतै लकडी कपडा, मरेकालाई पनि दाउरा आगो र कपडा दिलाइदिन्छ भने जिउँदालाई दिँदैन र भगवान्ले, जिउँदालाई पाल्ने उसको क्षमता छैन र हो। त्यस कारणले मैले ढाँटेर मात्रै पेसा गरेर खानुपर्छ कमाउनुपर्छ होइन। सम्पूर्ण एउटा मलुका नाम गरेका कविले के लेखेका छन् भने, पंछी करेन चाकरी अजिगर करेन काम, दास मलुका योकै सबका दाता राम। उनी के भन्छन् ती मलुका कवि, पन्छीले जागिर खाएको छैन, अजिगरले कुनै काम गरेका छैन, तर सबको दाना मिलाउने त अर्को राम छँदैछ नि भने उनले के भने, पंछी करेन चाकरी अजिगर करेन काम, दास मलुका योकै सबका दाता राम। सबलाई पुर्याउने राम छँदैछ नि भनेर मलुका कविले पनि भने। भन्नाले मैले पेसा गरेर कमाएर मात्रै खाने हो, मैले पेसा नगरे मलाई समाजले दक्षिणा नदिई म कसरी बाँचुला, त्यो अहङ्कार हो। कसलाई कसरी खुवाउनुपर्छ, कसरी दिनुपर्छ, त्यो सबै तजबिज ईश्वरको हातमा हुन्छ। न ढाँट्नुपर्छ, न छल्नुपर्छ, न कुनै प्रकारको दगा गर्नुपर्छ। जस सबैको तजबिज ईश्वरले मिलाएकै छ। त्यो प्रकारको पण्डितहरूको अहङ्कार देखेपछि यहाँ सधैँ बसिरहनु यिनीहरूलाई रोजीरोटी चाहिएको रहेछ, तत्त्वज्ञानी होइन रहेछन् भन्ने सम्झेर प्राणनाथजी त्यहाँबाट अर्को यात्रामा जाने विचार गर्नुभयो। पुग्नुभयो कहाँ? मस्कत बन्दरगाहमा। त्यहाँ ठकुरी जातकै प्राणनाथजीकै जात वंशका एकजना साधु बस्दा रहेछन्, व्यापारी ठुला धनी। नदी किनारमा उनको जहाज चल्ने किनारको घाटमा ठुलो पसल रहेछ। अनि जहाँ जहाजबाट मानिस चढ्ने ओर्लने गर्छन् त्यो ठाउँमा ठुलो भिड लाग्छ भनेर पसल गरेर बसेका। मस्कत बन्दरगाहमा पुग्नु भएछ। त्यहाँ पुगिसकेपछि अब जात थर एउटै मिलेपछि अलिकति गौरव जातमा पनि हुन्छ व्यक्तिलाई। हो, अहिले हाम्रो एकजना विश्वविख्यात गुरु हुनुहुन्छ सदानन्द महाराज। उहाँ मारवाडी कुलमा हुनुहुन्छ, मारवाडी कुलका गुरु हुनुहुन्छ। मारवाडीहरूले हाम्रो लागि परमात्मै भने पनि सदानन्द महाराज हो, हामीले परमात्मा देखेनौँ, थाहा पाउँदैनौँ, हाम्रा सदानन्द महाराजै परमात्मा हो भन्छन्। किन जातले पनि त्यति अलिकति गौरवता ल्याउँछ, खुसी हुन्छन् महाराज आउने भएपछि हाम्रा सदानन्द महाराज हाम्रो इष्ट परमात्मा जे भने नि उहाँ हो भन्छन्। त्यस्तै गरी मावजी भाइ रहेछन् त्यहाँ। अनि हाम्रा जातका साधु आएछन् है कथा सुनाउन भनेर बस्न त्यही पसलमा प्राणनाथजीलाई डेरा राखे। प्राणनाथजी त्यहाँ बस्नुभयो। तर व्यापार गर्दै जाँदाखेरि ती मावजी भाइको व्यापारमा गल्ती व्यापार देख्नुभयो प्राणनाथजीले। गल्ती व्यवहार के देख्नुभयो? थाहा नपाउने चिजमा चौधोबर नाफा लिने, सबैले थाहा पाउने चिजमा साउको साउ दिने, साउको साउ दिँदा त सस्तो दिँदा रहेछन् भनेर सबैजना उनकै पसलमा आउने।
ग्राहकले थाहा नपाएको चाहिँ 14 बर बढी नाफा लिएर बेच्दा रहेछन्। अनि प्राणनाथजीले थाहा पाउनुभयो अनि भन्नुभयो, सेठजी तपाईँको भयङ्कर ठुलो गल्ती व्यवहार रहेछ नि, यस्तो गल्ती व्यवहार गरेर तपाईँ मरेर जाँदा यो अर्कालाई ढाँटेर ठगेको कमाइ लिएरै जानुहुन्छ। थाहा नपाएको 14 बर नाफा लिनु, थाहा नपाएको जतिको तति दिनु, के यसरी झुक्क्याएर ठगेर कमाएको सम्पत्ति तपाईँ परलोक जाँदा सँगै जान्छ यो धन? अलिकति मर्यादा छैन तपाईँलाई? थाहा पाएन भने ठगेर व्यापार गर्नुहुन्छ, कति लिनुपर्छ नाफा थाहा छ तपाईँलाई? आफ्नो पैसाको ब्याज बराबर नाफा लिँदा व्यापारीलाई कुनै पाप लाग्दैन। अब ज्यादा बढी लियो भने त्यो नाफाबाट समाजको सेवा गर्नुपर्छ, हस्पिटल बनाउनुपर्छ, स्कुल बनाउनुपर्छ, चौतारा पार्टी पौवा बनाउनुपर्छ, अनाथलाई रोगीलाई दुःख सेवा गर्नुपर्छ, दुखीहरूको सेवामा लाउनुपर्छ। आफ्ना निमित्त भनेर ढाँटेर कमाई गरेको काम आफ्नो सम्पत्ति पनि सर्वनाश हुन्छ, परलोकको लागि पनि रित्तै जानुपर्छ। यसरी आफ्नो धनभन्दा बढी नाफा लिएर ढाँटेर किन कमाई गरेको तपाईँले? तपाईँलाई अलिकति मरणोपरान्त आत्मालाई केही तत्त्व चाहिँ थाहा छैन भनेपछि रिसाएछन्, ए मेरै डेरा, मेरै घरको डेरा गएर बस्ने अनि मलाई नै यसरी गाली गर्ने, राम्रो कथा लाग्यो र सुनौ भने त यी त मलाई गाली गर्नु पो आएका रहेछन्, चाहिएको छैन तिम्रो कथा भनेर गएर राति आफ्नो घरमा गएर सुतेछन्। निन्द्रामा सपनामा त कथा चल्दै गरेको देखेछन् झल्का। अनि कथा चल्दै गरेको बेलामा तिनै पुरुष उनी निदाएको बेलामा सपनामा गएर, ए त कसको रिस गरेर आएर यहाँ बसिस्, जा कथा सुन्न भनेर गालामा चड्याम्म चड्कन दिनुभएछ। झल्यासीमा त गालो रनन्न रन्केको छ, दुखेको रन्का छ, तर सपना पो रहेछ, गाला चड्काएको छ। अनि उनले पश्चाताप गरेछन्, मैले उनको रिस गरेँ, मेरै लागि त भनेको मैले ढाँटेर उनलाई दिनु पर्यो नि होइन, म लाने पनि होइन, मेरो अहङ्कारलाई तोड्न पो आएको रहेछ भनेर राति नै ओछिनबाट उठेर एकदम हस्याङ फस्याङ गर्दै रुँदै पुगे। कथामा चर्चा कथा चलिराखेको छ, राति भजन कीर्तन चलिराखेको छ। गएर शरणागति हुँदै रुन थाले, माओजी भाइ हेर्नुहोस्, हजुरको कथा मन नपरेर मेरै घरको दाना खाएर मलाई नै गाली गर्ने भनेर म गएर रिसाएर सुतेको थिएँ। म निदाएको बेलामा हजुरकै दर्शन मैले सपनामा पाएँ। कसको रिस गरेको, तँलाई कहाँको ज्ञान दिन आएको व्यक्ति हो, त कहाँको आत्मा होस्, अझ रिस गर्छस्, जा कथा सुन्नमा र एक चड्कन थप्पड मैले गालामा खाएँ। बिम्झँदा रनन्न गालो रन्केर सुन्निएर दुखिराखेको छ। हो, मेरो अहङ्कारलाई तपाईँले रूप बदलेर ठोकिदिनु भयो, अब मेरो अहङ्कार सिद्धियो, अब म परे शरणमा भनेर आएर शरणागति भए। किन भन्दा को व्यक्ति कसरी भुलेको छ त्यसलाई कसरी सही मार्गमा ल्याउने। हाम्रो कानुनमा नि आउँछ नि एउटा साम दाम दण्ड र भेद भन्ने, चार प्रकारको हुन्छ, साम दाम दण्ड भेद। के गरी सम्झन्छ व्यक्तिले त्यही प्रकारले सम्झाउने। केटाकेटीहरूलाई कहीँ फकाएर कहिले हप्काएर सम्झाइन्छ नि, सरहरूले विद्यार्थी कहिले फकाएर कहिले पिटेर पनि लाइनमा ल्याइन्छ नि। त्यसै गरी विश्वको कल्याण गर्न आउनुभएका निष्कलङ्क बुद्ध अवतार महामती प्राणनाथजीले माओजी भाइको त्यो अहङ्कारलाई पनि समाप्त गरिदिनु भयो। ती मस्कत बन्दरगाहमै बसे बेलाबाट नयाँ कुरा सुन्नुभयो प्राणनाथजीले। के नयाँ कुरा सुन्नुभयो भने आवासी बन्दरगाहमा एउटा सेठ बस्दा रहेछन्। तिनी आफ्नो नाम संसारमा राख्नमा माहिर रहेछन्, नाम चलाउनमा खुब कोसिस गर्ने खालका रहेछन्। प्राणनाथजीका आफ्ना सुन्दर साथसहित लुटेराहरूले अरब मुलुकबाट आएर धेरैलाई लुटेर लगेछन्। ती धेरैलाई लुटेर लगेमध्ये किडन्याप गरे अहिलेको भाषामा तीनजना चाहिँ प्राणनाथजीका परिवार मध्येका पनि परेछन्। रूपा, राधा र बाइजी महारानी लुटेराले लगेको घाटमा आएर लुटेरा लगेको कुरा मस्कत बन्दरगाहमा थाहा पाउनुभयो। अब ती लुटेराहरूले कहाँ पुर्याए होलान्, कहिले आउलान् भनेर चिन्ता पनि छ, कथा नै चल्दैछ। आवासी बन्दरगाहका सेठले मेरो चाहिँ थर गोत्र जात गरेका कतिजना लुटेर लगेको रहेछ, जाऊ त तिमीहरू त्यो अरबमा गएर सोध, अनि दण्ड जरिवाना कति तिर्नु पर्ने रहेछ, अरूलाई चाहिँ नछुटाउनु, मै ठकुरी मेरै ठकुरी जातका चाहिँ कतिजना छन् त्यसलाई छुटाएर लिएर आउनु भनेर भैरव सेठले मानिस पठाएछन्। त्यहाँ गएर लुटेराहरूको त्यो गाइड गर्नेलाई अर्थात् त्यो लुटेराको ठेकदारलाई भेट्टाएर सोधेछन्, तपाईहरूले लुटेर ल्याएका मध्ये ठकुरी जातका कतिजना छन्? इन्क्वायरी गर्दै जाँदा 3 जना ठहरिए, 3 जना छन्। ल त्यसो भए हाम्रो सेठले जति तपाईँहरूले लिने भए पनि दिने भएका छन्, पैसा कति लिने छुटकारा गरिदिनु पर्यो। त्यतिखेरको आरबी पैसा 70,000 लोरी जरिवाना उनीहरूले लिने भएछन्। अस्ति मैले राजेन्द्रजीलाई मोबाइलमा यसको एकाउन्ट गर्नुहोस् त कति हुँदो रहेछ भनेर सोधेँ। त्यो त्यतिखेरको 70,000को अहिलेको हिसाबले काउन्ट गर्दा 35,50,000 हुँदो रहेछ। 35,50,000 रुपियाँ अहिलेको मूल्याङ्कन तिरेर 3 जनालाई लिएर आएको कुरो प्राणनाथजीले थाहा पाउनुभयो। अब यो सेठले त सर्वनाश पो गर्ने भयो त नाम चलाउनका लागि। एउटा दृष्टान्त याद आयो, एउटा कसाईले बुढा बुढा गाई बेच्न लाँदै रहेछ, बाटामा एउटा महात्मा तप गरेर बसेका देखेछन्। ए भाइ भाइ, यो गाई कहाँ लागेको? बेच्न। यो ब्याउनी पनि होइन, दुहुनु पनि होइन, कहाँ बेच्छौ? यो मार्नलाई बेच्ने हो। ओहो, गाईलाई मार्नुहुन्छ बदमास, गाईलाई मार्नु हुँदैन भनेर सम्झाएको भए ठिकै थियो। गाईको पैसा म तिर्छु, यो गाईलाई जङ्गलमा चर्न छोडिदेऊ, मार्न नलैजाऊ। कसाईको पालो बेच्न लागेको जति मूल्यले दिइहाल्छन् भनेर गाईको डबल दाम गरेछ। महात्माले पैसा दिए, त्यही पैसाले भोलिपल्ट डबल गाई लिएर गयो। ए भाइ, किन ल्याएको गाई बेच्न? कति हो मोल म तिर्छु, यो गाईलाई जङ्गलमा चर्न छोडिदेऊ। उनले धेरै पैसा माग्यो, दिए महात्माले। भोलिपल्ट अर्को धेरै गाई लग्यो। अब महात्मासँग भएको पैसा त निख्रिहाल्यो, भोलिपल्ट गाई किन्ने पैसा छैन, त्यो उनलाई कसैलाई दिने पैसा छैन। अब त्यो बेला पैसा दिन सकेनछन्, उसले गाईको पेसा त गरिरह्यो। अनि अपराध कसलाई लागेछ भन्दा मरणोपरान्त त्यो महात्मालाई गाई मारेको पाप यमराजको खातामा लेखिएछ। किन यो लेखियो भन्दा पहिलो दिनमै गाई भनेकी आमा हुन्, धरती माता जस्तै हो, जन्मदिने आमा जस्तै हो, गाई भनेको पवित्र बेच्न हुँदैन भनेर सम्झाएको थियो भने भोलिपल्ट गाई उसले अर्को बेच्न लाँदैन थियो। जति मूल्य दिइहाल्छ भनेर गाई भटाभट ल्याउँदै बेच्दै गरेपछि गाई मार्ने त को भए भन्दा पल्काउने साधु नै भए। किन पल्काएको त उसलाई गाईको पैसा दिएर हो, जरिवाना साधुलाई लेखियो। त्यसै गरी 70,000 लोरी पैसा तिरेर भारतका दिदीबहिनीलाई पैसा दिएर ल्याउँछ यो सेठले भने अब चेलीबेटी जम्मै हरान हुन्छन्, पैसा पाइहाल्छ, सेठले पैसा दिइहाल्छ। अब भएभर यो पैसा लुटेरालाई मात्र यसले खुवाइरह्यो भने त भारतका दिदीबहिनी त कति अपहरणमा पर्छन् पर्छन्। अब मुलैको कुलो थुनिदियो भने तलतिर पानी बग्ने कुरै आएन। म त्यो भैरव सेठका पासमा म आफै जान्छु अब भनेर प्राणनाथजी अवासी बन्दरगाहमा पुग्नुभयो। अनि भेटघाट हुने बित्तिकै थर गोत्र एउटै, भैरव सेठ पनि ठकुरी, यता प्राणनाथजी पनि ठकुरी, अनि एउटै जात थर गोत्र भएपछि अलिकति सेठलाई पनि खुसी लाग्यो। अनि बस्ने उतारा दिए अनि कथा चर्चा प्राणनाथजी सुनाउन थाल्नुभयो। यो सुनाउँदै सुनाउँदै गइसकेपछि सेठजी तपाईँले एउटा ठुलो गुण लगाउनु भयो मलाई, मेरा 3 जना ठकुरी वंशकालाई तपाईँले 70,000 पैसा तिरेर झिकाउनु भएछ। म त साधु हुँ, तपाईँलाई पैसा दिन सक्दिनँ, तर तपाईँले गरेको गुणको गुण त तिर्नु पर्यो नि। ए सेठजी, तपाईँलाई म एक महिना निष्ठापूर्वक मेरो सामने बसेर कथा सुन्नुहोस्, तपाईँलाई अविनाशी धन दिन्छु। तपाईँको धन चाहिँ खर्च गर्दा सकिन्छ, मैले दिएको धन चाहिँ जति खर्च गर्यो उति बढेर जान्छ, बढ्ने धन लिने भन्नुभएछ।
अब व्यापारीलाई बढ्ने धन पाए को गर्दैन, जति खर्च गरे उति बढ्छ भने ल हुन्छ, म त्यस्तो धन पाउँछु भने म सुन्छु भनेर कथा सुन्न बसे। अब ज्ञानका कुरा सुनाउँदै सुनाउँदै गएपछि भैरव सेठलाई महिना दिन कथा सुन्दा पनि कथाले केही असर गरेनछ, कुरो बुझेनछन्। प्राणनाथले यसो विचार गरेको त यी त दुर्व्यसनी रहेछन्, यिनले कथा नसुनाउनु, नसुन्नु, सुनेर नबुझ्नु कारण के रहेछ भने माटाको गाग्रोमा बाहिरपट्टि लपक्क तेल घसेको छ भने परबाट छ्यापेको पानी तेलले गाग्राभित्र चिसो पार्दैन, तेलको कारणले पानी बाहिरपट्टि लड्छ, गाग्रो चिस्याउँदैन। त्यसै गरी यिनको दुर्व्यसनको कारणले यिनको हृदयमा मैले सुनाएको ज्ञानको छिटो पसेको रहेनछ। अब यिनलाई यो छिटो पस्ने खालको उपाय गरिदिनु पर्यो भनेर सेठजी तपाईँलाई अब एक महिना चाहिँ कथा फेरि सुन्नु पर्यो, तर मैले भनेअनुसारले सुन्नुहोस् है, एक महिनामा तपाईँलाई भगवानै ल्याएर सामनेमा उभ्याइदिन्छु। एक महिनामा भगवान तपाईँका सामनेमा आउनु भएन भने तपाईँ आफ्नो जीविका जसरी चलाएको त्यसरी चलाएर जिन्दगी गुजार्नुहोस्। यदि भगवान प्राप्त भए भने तपाईँको जिन्दगी सप्रिगयो, भएन भने म जोगी बाटो लागेर हिँडौला, तपाईँ आफ्नै जीवनको मोज मजा गरेर बस्नुहोस्। एक महिनामा भगवान भेटिन्छ र भेटिन्छ। अनि कसरी भेटिन्छ त भगवान भनेर सोधे। तपाईँको भान्सामा भोजन अलिकति गल्ती खानु हुँदो रहेछ, मैले पत्ता लगाएँ। माछा मासु खान छोड्नुहोस् आजदेखि, मदिरा पिउन छोड्नुहोस्, अनि तपाईँले मान्छे बोलाएर जुवा खेलेर अर्का धन जाली गरेर कमाउने गरिरहेको छ त्यो पनि छोड्नुहोस्। अनि एक महिना निष्ठाले कथा सुन्नुहोस् मेरो। अनि भगवान भेटेनन् भने, भेटिएन भने तपाईँ म बाटो लाग्छु, तपाईँ आफ्नो मोज गर्नु। एकै महिनामा भगवान भेटिन्छ त? मैले भनेअनुसारले सुन्नु भयो भने भेटिन्छ। भएको त त्यस समय घरमा गएर सेठानीलाई भने, सेठानी मेरो भरे बेलादेखिको भोजनमा माछा मासु भान्सामा नल्याउनु है, मदिरा पनि नल्याउनु। म एक महिनाका लागि नियमले कथा सुन्ने विचार गरेर सल्लाह गरेर आएको छु। कुन चाहिँ साधु रहेछन् हाम्रा श्रीमानलाई सर्वनाश गर्ने? हाम्रो श्रीमान त छाकै पछि मासु नखाइकन उनको छाक टर्दैन, भान्सैमा मदिरा चाहिन्छ। अब हाम्रा सेठ त दुब्लाएर खत्तम भइहाल्छन्, कुन चाहिँले बिगारो हाम्रो सेठलाई? श्रीमतीहरू बडबड गर्न थाले। श्रीमानले भने होइन होइन, मैले एक महिनाको नियम लिन खोजेको हो, एक महिनामा धेरै दुब्लाउँदिनँ होला, एक महिना चाहिँ तिमीहरू राम्रो प्रकारको भोजनमा शुद्ध बनाइदेऊ न मलाई, भान्सामा मदिरा पनि नल्याइदेऊ, माछा मासु नल्याइदेऊ, म एक महिना मात्रै शुद्ध रूपले कथा सुन्ने गर्छु, एक महिनापछि खाउँला नि भएर आश्वासन दिए। अनि आदत रहेछ उनलाई के को भन्दा अम्बल खाने आदत रहेछ। धनी छँदै थिए, सुनको हुक्कामा तमाखु भरेर लिएर गएर कथा सुन्न बसे। श्रीमद् भागवतको महात्म्यमा के लेखेको छ, मैले हिजो अस्ति जो आउनुभयो उहाँहरूले सुन्नुभयो यो नियम। कथा सुन्दा कसरी सुन्नुपर्छ अरे भने भगवान सूर्य नारायणले बताएको नियम हो, मनुष्यका लागि होइन, गोकर्णलाई बताएको, गोकर्णले त्यो भेद अरूलाई सुनाएको। कथा सुन्दा कसरी सुन्ने अरे भने किताबभन्दा औलो आसनमा बसेर कथा सुन्नु हुँदैन, कथा सुन्नेले आँखा चिम्लेर सुन्नु हुँदैन, कथाको बिचमा गफ गरेर कथा सुन्नु हुँदैन, कथा सुन्नेले गोडा पसारेर कथा सुन्नु हुँदैन, कथा सुन्नेले सुतेर कथा सुन्नु हुँदैन, कथा सुन्नेले मुखमा सुपारीधारी अम्बल पनि केही राखेर कथा सुन्नु हुँदैन। कसले भनेको? सूर्य भगवानले गोकर्णलाई। यो भागवतको महात्म्यमा छ, महात्म्यको 6 अध्यायमा छ यो नियम। अनि त्यो नियम नपरे कथा सुने के हुन्छ? किताबभन्दा औलो आसनमा बसेर सुन्यो भने भगवानको अपमान गरेको कारणले मरणोपरान्त छेपारोको योनि हुन्छ भनेको छ। गफ गरेर सुन्यो भने झ्याउकिरीको योनि के झ्याउकिरीको योनि हुन्छ भनेको छ। आँखा चिम्लेर सुन्यो भने लाटो कोसरेको योनि हुन्छ भनेको छ। गोडा पसारेर सुन्यो भने सर्पको योनि हुन्छ भनेको छ। सुतेर सुन्यो भने अजिगरको योनि हुन्छ भनेको छ।
कुनै अम्बल मुखमा राखेर सुन्यो भने खजुराको योनि हुन्छ भनेको छ। अब त कथा सुनेर पनि विपरीत सुन्यो भने त पुण्य त होइन रहेछ नि त, बिग्रने छ नि त लाइन। तर भैरव सेठ धनी थिए, सुनको हुक्का थियो, सामनेमा हुक्का नली लगाएर तमाखु पिउनलाई कथा सुन्ने बेलामा तमाखु सुन्न थाले, पिउन थाले। मान्छेको आदत कस्तो हुन्छ भने चन्द्रनिगापुर रौतहटमा पर्छ, एकजना उप्रेती थिए, 9 हाते नली लगाएर तमाखु पिउनु पर्थ्यो। भुइँको तलामा तमाखु भरिदिने, माथिल्लो तला बारदलीमा बसेर तमाखु तान्ने। 9 हाते नलीमा धुवाँ तान्दा हुरुक्क भएर खोक्ता खोक्ता तिमी भुरुक्कै हो नि, किन यसो गरेर त मेरो सानो नौ हाते नलीमा खाने भन्ने फुर्ती चाहिएको छ नि मान्छेलाई। 9 हाते नली हो। कता कता व्यक्तिले आफूले आफूलाई बिर्सिराखेको हुन्छ, मान चाहिएको हुन्छ, शान चाहिएको हुन्छ।